ऊ घुम्दा घुम्दै रात पर्यो रे, रात पर्यो, घुम्दा घुम्दै रात पर्यो रे। ल रात पर्यो भनेर होटेलमा गएर बस्ने त घर छैन उसको, मेरो घर पुर्याइदेऊ भनेर सक्दैन थियो उसले, घर पुर्याउन सक्दैन थियो के जबरजस्ती उसलाई होटेलभित्र घिस्याउँदै लगेको हो? होटेलभित्र गइसकेपछि पनि त्यहाँ बच्ने उपाय छ, के उपाय छ? 18 वर्षको बच्चाले यो बुझ्छ के? होटेलमा गएर म बस्नु हुँदैन, म घर जानुपर्छ, यदि मलाई घर नलगिदिने हो भने म कराउँछु चिच्याउँछु भन्नुपर्छ नि। उसले अहिले बलात्कार भयो भन्न चाहिँ सक्ने, त्यति बेला चाहिँ उसले होटेलमा पनि भन्नुपर्छ नि दुईटा रुम दिनुहोस्, होटेलमा रुमहरू हुँदैनन् कि? जबरजस्ती गर्नको लागि होटेलमा जबरजस्ती गर्दाखेरि थाहा पाउँदैन मान्छेले? के भन्न खोजेको? केटीको मात्र इज्जत हुन्छ, केटाको इज्जत हुँदैन? केटीको बाउआमाको इज्जत हुन्छ, केटाको बाउआमाको इज्जत हुँदैन? इज्जत सबैको हुन्छ, केटाको बाउआमाको पनि हुन्छ, केटीको बाउआमाको पनि हुन्छ, हजुरहरूको पनि हुन्छ, मेरो नि हुन्छ, सबैको हुन्छ। इज्जतलाई छ नि सम्मान रूपमा सबैले। त्यो बिचरा त्यो केटाको आमा बाउलाई पनि त अब कस्तो भयो होला त्यो भाइले गर्दा, त्यो भाइको नि गल्ती छ। किनभने त्यो भाइ यस्तो राम्रो खेलाडी रहेछ होइन, त्यो भाइले आज आफ्नो इज्जत आफै गुमायो के। को मान्छे कस्तो हो, कस्तोसँग हिँड्नुपर्छ, के गर्नुपर्छ, अलिकति सङ्गतमा पनि विचार पुर्याउनु पर्छ के, बुझ्नुभयो नि। 14 वर्षको निर्मला पन्तको हत्या कसले, बलात्कारपछि हत्या, कति निर्ममपूर्वक उसलाई मारेको छ, त्यो आजसम्म भएको छ? फेला परेर यसरी सजाय, यसरी पल्सालाई थुने जसरी, यसरी सन्दीपलाई आज आरोप आए जसरी आयो, कसैमाथि आरोप, कसैमाथि नै आरोप आएको छैन नि। सकेको छ कसैले प्रमाण गर्न, प्रमाण जुटाउन सक्यो? जस्तोलाई पनि बलात्कार भनिदिने। हे भगवान है, अलिकति बुझ्नु सोच्नु। छोराछोरी तपाईँको पनि हुन्छ, छोराछोरी मेरो पनि छ, उहाँ सबैको हुन्छ छोराछोरी। अहिले कतिपय केटी मान्छेहरू आफ्नो बुढा छोडेर अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी लिएर हिँड्ने दुनियाँ गरिरहेछन्, तर मन मिलेर गरिरहेछन् नि। भोलि यिनीहरूले भोलि नफसाओस्, यस्तो हुन्छ नि, यस्तो फस्ने फसाउने। त्यही भएर आफ्नो घरमा बुढीसँग सन्तुष्ट भएर बस्नुहोस् क्या, बाहिर खोज्दै नहिँड्नुहोस्, भोलि तपाईँहरू पनि फस्नुहुन्छ। धेरै केसहरू छन् क्या यहाँ। 18 महिनाको बच्चालाई बलात्कार गर्यो, 18 महिनाको बच्चा त्यस्तोलाई बलात्कार भन्छ, निर्मला पन्तको बलात्कारलाई बलात्कार भन्छ। तर 18 वर्षको बच्चाले होइन बुझ्नुपर्छ क्या, यहाँ होटेल हो, म घर जानुपर्छ, बुझ्न सक्दैन, घुम्न सक्ने, दुनियाँ गर्न सक्छ, म घर जान्छु भन्न रुन सक्दैन, बच्चा हो नि त, ऊ नाबालक हो।